हामी सबैले यो महसुस गर्छौं। अन्वेषण गर्ने चाहना, आफ्नो सीमाहरू धकेल्ने चाहना, हामी भन्दा ठूलो कुरासँग जोडिने चाहना। यो जंगलको बोलावटमा छ। अद्भुत प्राकृतिक गन्तव्यहरूको यात्रा गर्दा यो बोलावटको जवाफ मिल्छ। यसले हामीलाई हाम्रो ग्रहको कच्चा शक्ति र सुन्दरता अनुभव गरिदिन्छ। यी ठाउँहरू हामीलाई विनम्र बनाउँछन्। तिनीहरूले हामीलाई प्रेरणा दिन्छन्। संसार यस्ता अचम्म ठाउँहरूले भरिएको छ। प्रत्येकले एक अद्वितीय साहसिक कार्य प्रदान गर्दछ। प्रत्येकसँग गहन अनुभवहरूको सम्भावना हुन्छ। के तपाईँ यो बोलावटको जवाफ दिन तयार हुनुहुन्छ? हामी किन प्राकृतिक सुन्दरतातर्फ यति आकर्षित हुन्छौँ? यो केवल सुन्दर दृश्य भन्दा धेरै बढी छ। यसको बारेमा केही आदिम छ, केही जसले हामी भित्र गहिरोसँग प्रतिध्वनित गर्छ। हुन सक्छ यो विशाल आकार हो, मरुभूमिको विशालता, पहाडको अग्लो उचाइ, समुद्रको अनन्त क्षितिज, वा हुन सक्छ यो जटिल विवरणहरू हो, हिमपातको नाजुक ढाँचा, कोरल चट्टानको जीवन्त रङहरू, हमिङबर्डको पखेटाको जटिल नृत्य। कारण जे भए पनि एउटा कुरा निश्चित छ, प्रकृतिसँग हामीलाई सार्न सक्ने शक्ति छ। हामीलाई चकित पार्न, हाम्रो ग्रहको अविश्वसनीय सुन्दरताको सम्झना गराउन। संसारको माथि उभिएको कल्पना गर्नुहोस्। तपाईँ यहाँ हुनुहुन्छ, संसारको छतमा, जहाँ आकाश र पृथ्वी एक अर्कासँग मिल्छन्। हावा पातलो छ, बतास तपाईँको वरिपरि घुम्छ, तपाईँको सास फेर्न गाह्रो हुन्छ, तर यो अनुभव अद्वितीय छ र दृश्य यो लुभावनी छ। तपाईँले कहिले नदेखेको सुन्दरता यहाँ छ। यो दृश्यले तपाईँको आत्मालाई छुन्छ। तपाईँ हिउँ र बर्फले ढाकिएका अग्लो चुचुराहरूले घेरिएका हुनुहुन्छ। यो हिमालय हो। यो ठाउँले तपाईँलाई सधैँको लागि परिवर्तन गर्छ। पृथ्वीको सबैभन्दा अग्लो बिन्दु, माउन्ट एभरेस्टको घर, हिमालय हेर्नको लागि एक दृश्य हो। यो एक यस्तो ठाउँ हो जहाँ मानिसहरूले आफ्नो सीमाहरू परीक्षण गर्छन्। यी पहाडहरू राजसी र शक्तिशाली छन्। तिनीहरूले सम्मानको आदेश दिन्छन्। तिनीहरूको उपस्थितिले तपाईँलाई सानो र विनम्र महसुस गराउँछ। तर हिमालय केवल पहाडहरू भन्दा धेरै छन्। यो एक जीवनशैली हो, एक संस्कृति हो, एक परम्परा हो। तिनीहरू संस्कृति र परम्पराहरूको धनी टेपेस्ट्रीको घर हुन्। यहाँका मानिसहरूको जीवनशैलीले तपाईँलाई प्रेरित गर्छ। नेपालको शेर्पा मानिसहरूदेखि तिब्बतको बौद्ध गुम्बाहरूसम्म हिमालयले एक यस्तो संसारमा एक झलक प्रदान गर्छ, जुन प्राचीन र जीवित दुवै हो। यो एक यस्तो ठाउँ हो जहाँ समय स्थिर छ, तर जीवन निरन्तर चलिरहेको छ। उत्तरी अमेरिकाको मुटुमा अविश्वसनीय सौन्दर्यको अर्को पहाडी श्रृङ्खला रहेको छ, क्यानेडियन रकिज। यहाँ दाँतेदार चुचुराहरूले आकाशलाई छेड्छन्, हिमनदी तालहरूको फिरोजा पानीमा प्रतिबिम्बित हुन्छन्। पाइन र स्प्रुसका जंगलहरूले भिरालोहरूलाई ढाक्छन्, एल्क, भालु र ब्वाँसाहरूको घर। हावा कुरकुरा र सफा छ, पाइन सुई र ओसिलो पृथ्वीको गन्धले भरिएको छ। क्यानेडियन रकिजले साहसिक कार्यको लागि अनन्त अवसरहरू प्रदान गर्छ। पैदल यात्रा, क्याम्पिङ, स्कीइङ र वन्यजन्तु हेर्ने यो आश्चर्यजनक क्षेत्रको अनुभव गर्ने केही तरिकाहरू मात्र हुन्। खण्ड 5, the great barrier रिफ, पानी मुनिको अद्भुत संसार। यो संसारमा पाइला राख्दा हामीलाई एक अद्वितीय अनुभवको अनुभूति हुन्छ। पहाडको उचाइबाट हामी समुद्रको गहिराईमा डुब्छौँ। यो यात्रा हामीलाई एक अनन्त नीला संसारमा पुर्याउँछ, जहाँ जीवनको विविधता र सुन्दरता हामीलाई स्वागत गर्छ। यहाँ छालाहरू मुनि जीवन्त रङ र जीवन्त जीवनको संसार रहेको छ, the great barrier रिफ। यो स्थानले हामीलाई प्रकृतिको अद्भुत रचनाको झलक दिन्छ। यो पृथ्वीको सबैभन्दा ठूलो कोरल रिफ प्रणाली हो। अन्तरिक्षबाट देख्न सकिन्छ। यसको विशालता र सुन्दरता अन्तरिक्षबाट पनि स्पष्ट देख्न सकिन्छ। यो समुद्री जीवनको एक चमकदार सरणीको घर हो। यहाँको प्रत्येक प्रजातिले यस अद्वितीय पारिस्थितिकी तन्त्रमा आफ्नो विशेष स्थान पाएको छ। माछा, कोरल, शार्क, कछुवा र अन्य हजारौं प्रजातिहरूले यस ठाउँलाई घर भन्छन्। यी सबै प्रजातिहरूले मिलेर एक अद्भुत पारिस्थितिकी तन्त्र बनाएका छन्। The great barrier रिफमा स्नोर्कलिङ वा डाइभिङ गर्नु अर्को आयाममा प्रवेश गर्नु जस्तै हो। यो अनुभवले हामीलाई एक नयाँ संसारको खोज गर्न मद्दत गर्छ। यहाँको प्रत्येक दृश्यले हामीलाई प्रकृतिको सुन्दरता र विविधताको महत्व सम्झाउँछ। यो हाम्रो ग्रहमा जीवनको अविश्वसनीय विविधताको एक शक्तिशाली सम्झना हो। यो स्थानले हामीलाई जीवनको महत्व र यसको संरक्षणको आवश्यकता सम्झाउँछ। खण्ड 6, सांस्कृतिक बहुरूपदर्शक।
प्राकृतिक चमत्कारहरू अन्वेषण गर्नु भनेको केवल परिदृश्यहरूको बारेमा होइन। यो ती मानिसहरूको बारेमा हो जसले यी ठाउँहरूलाई घर भन्छन्। यो फरक संस्कृति र जीवन बिताउने तरिकाहरू अनुभव गर्ने बारे हो। हिमालयमा तपाईले आफैलाई शेर्पा परिवारसँग याक बटर चिया बाँडिरहेको पाउन सक्नुहुन्छ। तिनीहरूले पहाडमा आफ्नो जीवनको कथाहरू साझा गर्नेछन्। क्यानेडियन रकिजमा तपाई पहिलो राष्ट्रका मानिसहरूसँग भेट्न सक्नुहुन्छ। भूमिसँगको उनीहरूको गहिरो सम्बन्ध र उनीहरूको पुरातन परम्पराहरूको बारेमा जान्नुहोस्। र अस्ट्रेलियाको तटमा तपाई आदिवासी मानिसहरूलाई भेट्न सक्नुहुन्छ। ड्रिम टाइम तिनीहरूको सृष्टि मिथकको बारेमा उनीहरूको कथाहरू सुन्नुहोस्। खण्ड 7 परिवर्तनको यात्रा। यो यात्रा केवल गन्तव्यमा पुग्नको लागि मात्र होइन, तर आफैलाई फेला पार्नको लागि पनि हो। यी लुभावनी गन्तव्यहरूको यात्रा जीवन परिवर्तनकारी हुन सक्छ। प्रत्येक दृश्य, प्रत्येक अनुभवले तपाईको आत्मालाई छुन्छ। यो केवल बाल्टी सूची जाँच गर्ने बारे होइन। यो तपाईको सपनाहरूलाई वास्तविकतामा बदल्ने बारे हो। यो तपाईको सीमा धकेल्ने बारे हो। चुनौतीहरू सामना गर्दा तपाईको साहस र दृढता परीक्षण हुन्छ। यो नयाँ अनुभवहरूमा आफ्नो दिमाग खोल्ने बारे हो। प्रत्येक नयाँ संस्कृति, प्रत्येक नयाँ परम्पराले तपाईलाई फरक दृष्टिकोण दिन्छ। तपाईले सामना गर्नुहुने चुनौतीहरू, लामो पैदल यात्रा, अपरिचित खाना, भाषिक अवरोधहरू, यी सबैले तपाईको विकासमा योगदान पुर्याउँछन्। तपाई अनुकूलन गर्न सिक्नुहुन्छ। तपाईले नयाँ स्वादहरू चाख्नुहुन्छ, नयाँ भाषाहरू सिक्नुहुन्छ। तपाई फरक दृष्टिकोणको कदर गर्न सिक्नुहुन्छ। स्थानीय वास्तुकलाको सुन्दरता, समुदायको आत्मीयता तपाईको हृदयमा बस्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाई आफ्नो बारेमा सिक्नुहुन्छ। तपाईको सोच, तपाईको भावना, तपाईको उद्देश्य सबै स्पष्ट हुन्छ। तपाई आफ्नो शक्ति र लचिलोपन पत्ता लगाउनुहुन्छ। कठिनाइहरू पार गर्दै तपाई आफैलाई अझ बलियो पाउनुहुन्छ। तपाई परिवर्तन भएको घर फर्कनुहुन्छ। तपाईको अनुभवहरूले तपाईलाई नयाँ दृष्टिकोण र नयाँ ऊर्जा दिन्छ। तपाई नयाँ आँखाले संसार देख्नुहुन्छ। प्रत्येक सूर्यास्त, प्रत्येक दृश्यले तपाईलाई नयाँ आशा र प्रेरणा दिन्छ। खण्ड 8 प्रकृतिको अभयारण्यको सम्मान गर्दै। यी प्राकृतिक चमत्कारहरू केवल पर्यटकीय गन्तव्यहरू भन्दा धेरै छन्। तिनीहरू महत्त्वपूर्ण पारिस्थितिक प्रणाली हुन्। तिनीहरू अनगिन्ती प्रजातिहरूको घर हुन्, जसमध्ये धेरै लोपोन्मुख छन्। आगन्तुकहरूको रूपमा हामीसँग हल्का रूपमा टेक्ने जिम्मेवारी छ। तपाईको उपस्थितिको कुनै निशान नछोड्नुहोस्। दिगो यात्रा अभ्यासहरू पालना गर्नुहोस्। स्थानीय समुदायहरूलाई समर्थन गर्नुहोस्। उनीहरूको संस्कृति र परम्पराको सम्मान गर्नुहोस्। याद गर्नुहोस्, हामी यी अविश्वसनीय ठाउँहरूमा पाहुना हौँ। आउँदो पुस्ताहरूको लागि तिनीहरूलाई प्राचीन रहन दिनुहोस्। खण्ड 9 अज्ञातलाई अँगाल्दै। तपाईको आराम क्षेत्र बाहिर पाइला चाल्नु कठिन हुन सक्छ, तर त्यही वास्तविक साहसिक कार्य रहेको छ। अज्ञातलाई अँगाल्न नडराउनुहोस्। स्थानीय भाषामा केही आधारभूत वाक्यांशहरू सिक्नुहोस्। स्थानीय भोजन प्रयास गर्नुहोस्। तपाईले भेट्नुहुने मानिसहरूसँग कुरा गर्नुहोस्। प्रश्नहरू सोध्नुहोस्, उत्सुक हुनुहोस्। तपाई आफैलाई नयाँ अनुभवहरूमा जति धेरै खोल्नुहुन्छ, तपाईको यात्रा त्यति नै समृद्ध हुनेछ। तपाई अविश्वसनीय सम्झनाहरू र संसारको विविधताको लागि नयाँ मूल्याङ्कनको साथ आउनुहुनेछ। खण्ड 10 साहसिक कार्यको आह्वानको जवाब दिनुहोस्। त्यसोभए तपाई के को लागि पर्खिरहनु भएको छ? संसार अन्वेषणको लागि पर्खिरहेको छ। आफ्नो झोला प्याक गर्नुहोस्। आफ्नो गन्तव्य छान्नुहोस्, चाहे त्यो अग्लो हिमालय होस्, राजसी क्यानेडियन रकिज होस् वा जीवन्त ग्रेट ब्यारियर रिफ होस्, साहसिक कार्यको प्रतीक्षा छ। जंगलको बोलावटको जवाब दिनुहोस्। हाम्रो ग्रहको सुन्दरता र हाम्रो संसारको समृद्धि पत्ता लगाउनुहोस्। तपाईको यात्रा अहिले सुरु हुन्छ।